नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
विनम्र आग्रह गरिन्छ। मालिका युवा क्लबका अध्यक्ष श्री भरत सारूज्यूलाई आसन ग्रहणज्यूलाई ग्रहण गर्न विनम्र आग्रह गरिन्छ। बुवाश्री आमा समूहका अध्यक्ष श्री हस्तिकला गुरुङज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नुहुन विनम्र अनुरोध छ। यो विद्यालयबाट 2039 सालमा एसएलसी पास गर्नुभएका श्री
अब टिनको छाने फाल्दैछ यार।
झ्यापेर हिँड्दैछ। केटीहरू आउँदैछ होइन?
अलिक ग्याप हुँदैछ, ग्याप।
अलिक टाढो टाढो टाढो।
थोरै पछाडि हाल्नु, पछाडि।
पछाडि सर्नु न।
पछाडि सर्नु न।
सबै
हजुर।
सम्माननीय राष्ट्रपतिज्यूलाई ब्याज अर्पण गरिदिनुको लागि यस विद्यालयकी शिक्षिका तिलका घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि सादर अनुरोध गर्दछु। आजको यस समारोहका प्रमुख अतिथि सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूलाई आजको यस समारोहमा शुभकामना मन्तव्य अभिव्यक्त गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभापति श्री झविराम शर्मा, प्रतिनिधि सभाका सदस्यहरू, प्रदेश सभाका सदस्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारी तथा सदस्यहरू, यस विद्यालयका शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू, भद्र महिला तथा सज्जनवृन्द, प्राकृतिक सुन्दरता र सांस्कृतिक सम्पदाले सम्पन्न गुल्मीको बुवाचिदीमा अवस्थित श्री त्रिभुवन माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहमा तपाईहरूसँग अन्तर्क्रिया गर्ने अवसर प्राप्त भएकोमा खुसी व्यक्त गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। शैक्षिक यात्राको 5 दशकको लामो इतिहास रच्न सफल विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षाप्रेमी, समाजसेवी, अभिभावक, विद्यार्थी लगायत सबैको सराहना गर्दै भविष्यमा यसलाई अझ उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा विकास गर्न सम्बद्ध सबै पक्षको सहयोग मिल्ने मैले विश्वास लिएको छु। आफ्नो सेवा क्षेत्र पुर्खा, बडागाउँ, मुसिकोट लगायत वामी क्षेत्रका विद्यार्थीलाई शैक्षिक, सांस्कृतिक, साहित्यिक र खेलकुद क्षेत्रमा कुशलतापूर्वक नेतृत्व प्रदान गर्दै आएको यस विद्यालयले धेरै पटक राष्ट्रपति रनिङ सिल्ड विजेता बनेकोमा खुसी लागेको छ। आधा शताब्दीको अवधिमा ठुलो शैक्षिक जनशक्ति उत्पादन गरी यहाँका पूर्व विद्यार्थीहरू देशको नीति निर्माण, अध्यापन, अनुसन्धान तथा विकासमा सहभागी हुनु विद्यालयका निमित्त गौरवको विषय हो। समाज रूपान्तरणको महत्त्वपूर्ण आधार शिक्षा नै हो। समाजलाई ज्ञानको उज्यालो दिएर अन्धविश्वास, विकृति र विसङ्गतिको जरो उखेल्नका लागि शिक्षा महत्त्वपूर्ण माध्यम हो। आज विश्वमा जति पनि देशले आफूलाई विकसित राष्ट्रको रूपमा उभ्याएका छन्, त्यो भनेको विगतमा उनीहरूले शिक्षामा गरेको लगानीको प्रतिफलको कारण नै हो भन्ने मलाई लागेको छ। यस पक्षलाई गहिरोसँग आत्मसात गर्दै शिक्षालाई समय अनुकूल र गुणस्तरीय बनाउँदै जानु राज्यको दायित्व हो। राज्यले वर्षेनी शिक्षामा ठुलो रकम लगानी गरिरहेको छ। सामुदायिक विद्यालयमा सरकारले गरेको लगानीको प्रतिफल अपेक्षा गरे बमोजिम हासिल नभएको गुनासो आइरहेको परिप्रेक्ष्यमा कमी कमजोरीको समीक्षा गर्दै शैक्षिक विकासमा ध्यान केन्द्रित गर्नुपर्ने खाँचो रहेको छ। सार्वजनिक शिक्षामा राज्यका तर्फबाट भइरहेको लगानी लक्षित समुदायसम्म पुग्नुपर्छ र राज्यले त्यसबाट प्रतिफल पाउनुपर्छ। त्यसो त राज्यको मुख ताकेर मात्र हाम्रा सबै आवश्यकताहरू पुरा हुन सक्दैनन्। सबैको सकारात्मक सोच र चिन्तनसहित आफ्नो क्षेत्रको विकास आफैले गर्न अग्रसर हुँदा अपेक्षित लक्ष्य प्राप्त हुन धेरै समय नलाग्ने कुरामा म सबै सम्बद्ध पक्षको ध्यान आकृष्ट गराउन चाहन्छु। आर्थिक विपन्नता र चेतनाको कमीको कारणले अझै पनि ठुलो सङ्ख्यामा बालबालिका विद्यालयको पहुँच बाहिरै रहेको परिप्रेक्ष्यमा सबै बालबालिकालाई गुणस्तरीय शिक्षा प्रदान गर्न अग्रसर हुनु सरोकार राख्ने सबैको दायित्व हुन आएको छ। जननिर्वाचित संविधान सभाद्वारा निर्मित संविधानले व्यवस्था गरेका स्थानीय तह, प्रदेश र सङ्घीय संसदको निर्वाचन सम्पन्न भइसकेको छ। सबै तहमा सरकार गठन भएको अवस्थामा मुलुक आइपुगेको छ। यसबाट स्थिरता र स्थायी शान्तिसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढ तुल्याउन ठुलो मद्दत पुगेको मैले महसुस गरेको छु। अब सम्बद्ध सबै पक्ष संविधानले अङ्गीकार गरेको समानता र न्यायमा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गरेर समुन्नत नेपाल निर्माणको महाअभियानलाई अघि बढाउन दत्तचित्त हुनुपर्दछ।
कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्दै अर्थतन्त्रलाई सुदृढ पार्नुपर्ने खाँचो रहेको सन्दर्भमा प्राविधिक शिक्षालाई जोड दिनुपर्ने तड्कारो आवश्यकता रहेको छ। यस विद्यालयले आफ्नो शैक्षिक यात्राको लामो इतिहासको समीक्षा गर्दै गुणस्तरीय प्राविधिक शिक्षा नमुना विद्यालय हाम्रो प्रतिबद्धता भन्ने सङ्कल्प पुरा गर्न अग्रसर भएकोमा म यहाँहरूलाई सराहना गर्दै सफलताको शुभकामना व्यक्त गर्दछु। देशको कफी उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल गुल्मीमा विकासका स्थानीय सम्भावनासँग शिक्षालाई जोड्ने यस विद्यालयको प्रयास प्रशंसनीय छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि समुदायको सशक्तिकरण हुनुपर्ने विश्वास सँगालेर अघि बढ्ने विद्यालयको कोसिसले अरू शैक्षिक संस्थालाई समेत प्रेरणा मिल्ने अपेक्षा लिएको छु। अन्तमा यस विद्यालयलाई भविष्यमा नेपालको शिक्षा विकासमा यथोचित योगदान गर्दै नेपालको अग्रणी तथा उत्कृष्ट शैक्षिक केन्द्रका रूपमा आफूलाई पूर्ण रूपमा स्थापित गर्न सफलता मिल्ने विश्वास व्यक्त गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
कारणले गर्दा हाम्रो कार्यक्रम अब सम्पन्न भइसकेको छ। राष्ट्रपति महोदयको कार्यव्यस्तताका कारणले बिदाई।
ए हामी त उता जानुपर्छ यार,
भ्याइन्छ भ्याइन्छ।
यसरी आउने कि त्यहाँबाट
98510104340 409 NTV Dila BILA @gmail।
ल धन्यवाद छ सबैलाई है।
ल।
गोकर्ण सर, ल धेरै धेरै धन्यवाद।
ल तर अब यस्तो हेर्नु न,
धेरै धन्यवाद।
ए प्रकाश तल तल झर। प्रकाश जति चल्दै जान्छ उता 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 उता।
त्योबाट यहाँबाट म त अझै इन्जिन अन भएको छैन। झन्डै क्यान्सल भएको अरे के?
धुलो सुरु भयो।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।